नमस्कार सबैलाई। नेपाली राजनीतिमा एकचोटि फेरि ठूलो भूकम्प आउला जस्तो छ, किनभने भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अडियो कल रेकर्डिङ सार्वजनिक भएको छ, मतलब लिक भएको छ। यहाँ प्रश्न के उठ्छ भने यो अडियो किन लिक भयो या गराइयो र कसले लिक गर्यो? पहिला कुरा गरौँ, यो अडियो कसले लिक गर्न सक्छ? यसमा सम्भवतः तीनवटा पार्टीको हात हुनुपर्छ। फर्स्ट, कि त उहाँको मोबाइल नै टेप हुनुपर्छ, तर उहाँको मोबाइल नै ट्याप भए पनि एउटा प्रधानमन्त्री जस्तो व्यक्तिको अडियो लिक गर्नलाई अलि ठुलो धेरै साहसको आवश्यकता पर्छ। सेकेन्ड, आफै प्रधानमन्त्रीले पनि गरेको हुनुपर्छ, तर प्रधानमन्त्रीले आफ्नै अडियो किन लिक गर्नुहुन्छ होला? र थर्ड, उहाँसित कुरा गर्ने दोस्रो व्यक्ति पूर्व माओवादी लडाकु। र दोस्रो प्रश्न, यो अडियो किन लिक गराइयो या किन लिक भयो? वेल, त्यसको लागि यो अडियो तपाईले आफैले सुन्नुहोस् र मलाई जहाँसम्म लाग्छ त्यसको मूल्याङ्कन तपाईले आफैले गर्न सक्नुहुन्छ कि यो अडियो कसले लिक गर्यो होला र स्पेसली किन लिक भयो होला।
हेलो,
हेलो
हजुर
प्रधानमन्त्रीज्यू नमस्ते।
नमस्ते।
म चाहिँ यो पूर्व बाल लडाकु तथा यो अयोग्य लडाकु भन्ने छ नि प्रधानमन्त्रीज्यू, म त्यसको चाहिँ प्रवक्ता तथा उपाध्यक्ष राजन थापा बोल्दैछु।
ए
हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ अब यो जुन अहिले यो जे निर्णय लिनुभयो नि त्यसको लागि चाहिँ हाम्रो सङ्गठनबाट एकदम सकारात्मक चाहिँ समर्थन छ यसमा चाहिँ होइन।
हजुर, धन्यवाद।
अहिले अब प्रधानमन्त्रीज्यूले जे खालको एउटा निर्णय गर्नुभएको छ यो एउटा देशको हितको निम्ति छ, यसमा हामी एकदमै सकारात्मक छौँ यो विषयमा। र हामीले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो 4008 जना हो हाम्रो यो बहिर्गमित जनमुक्ति सेना अयोग्य लडाकु भनेको। त्यो जनमुक्ति सेनालाई पनि हामीले चाहिँ के जुन अब जानकारी गराएको छौँ भने
एउटा शब्दमा तपाईँहरू भ्रम नपर्नुहोस् है धेरै। यो अयोग्य लडाकु भनेको नि लडाकुका निम्ति अयोग्य लडाकु भनेको होइन।
हजुर हजुर ओहो हजुर
त्यो लडाकु भनेर उनीहरूले जुन पेश गरे त्यो क्याटेगोरीमा चाहिँ नि मिलेन भनेर भनेको मात्रै हो।
हजुर प्रधानमन्त्री ओहो हजुर
त्यो शब्द अयोग्य भनेर अयोग्य लडाकु होइन, त्यो लडाकु भन्ने र उनीहरूले पेश गरेकोमा साँचो नठहरिएको त्यस्तो मात्रै हो।
हजुर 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 प्रधानमन्त्री ओहो हजुर हजुर। अनि यो 73-74को बजेटमा थियो नि प्रधानमन्त्रीज्यू, विष्णु पौडेल माननीयज्यू अर्थमन्त्री र अनि हजुर प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर पनि अब यी समूहलाई चाहिँ केही व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 84 करोड रुपियाँ पनि विनियोजन गर्नुभएको थियो र प्रधानमन्त्री कार्यालयलाई र अनि सरकारलाई पनि विपक्ष बनाएर फेरि ऋण पनि पर्यो। अनि त्यो ऋण चाहिँ अहिले चलिरहेको छ प्रधानमन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि चाहिँ अनि अहिले हाम्रो यो समग्र जुन एउटा 4000 मात्र नभएर यो हाम्रो फ्यामिलीसँग जुन जोडेको विषय छ, आफन्तसँग जुन जोडेको विषय छ होइन, कमसेकम 15-20 हजारको जुन एउटा 25,000सम्मको एउटा स्थिति जुन आउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले साथीहरूलाई पनि के स्पष्ट जुन बनाएको छौँ भने अब हिजो प्रचण्ड जुन अब जीवनले जुन एक प्रकारले जुन गद्दार गर्यो, एउटा जनमुक्ति एउटा जनयुद्धलाई एउटा जुन कुहिएको फर्सीको रूपमा चाहिँ उहाँले जुन परिणत गर्नु भएको छ। अहिलेको जुन एउटा सम्मानित प्रधानमन्त्री केपी ओली शर्माज्यूको नेतृत्वको जुन सरकारले चाहिँ कमसेकम अहिले देशको हितको निम्ति र हिजो जनयुद्धका घाइतेहरूको जुन निम्ति, शहीद परिवारहरूको निम्ति चाहिँ राम्रो खालको एउटा जुन अब योजना जुन बनाउनु भएको छ, सोच जुन अब गर्नु भएको छ। तर प्रचण्डज्यूले चाहिँ एक प्रकारले भन्ने हो भने एउटा सत्ताको लागि र एउटा कुर्सीको लागि मात्रै जुन कार्य गर्यो भन्ने हिसाबले पनि अब साथीहरूले जुन बुझ्नु भएको छ र अब आम नेपाली जनताले पनि त्यो बुझ्नु भएको कुराहरू छ। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले कमसेकम त्यो एउटा त्यो अड्केर जुन बसेको छ सर्वोच्चमा होइन, त्यो विषयलाई एक प्रकारले प्रधानमन्त्रीज्यूले चाहिँ एकदम पोजिटिभ ढङ्गले एउटा किनारा लगाउने जुन खालको जुन एउटा कार्य गर्नु पाएदेखि उचित हुन्थ्यो यो बेलामा भन्ने हिसाबले पनि मैले प्रधानमन्त्रीज्यूसँग चाहिँ
ठिक छ, अरू थप कुरा म तपाईँसँग पछि गर्छु। अहिले म अलिकति मिटिङमा छु कि मिटिङकै बिचमा तपाईँको धेरै कल आएको हुनाले मैले उठाएको।
हजुर प्रधानमन्त्री हजुर
आज अघि केही समयदेखि नै धेरै कल भइसक्यो, 12-15वटा कल भइसक्यो।
हजुर हजुर
त्यसो भएर म त्यो कल चाहिँ हेरिराखेको छु, तर उठाउन नभ्याइराखेँ, त्यही भएर म यो धेरै नै आएको हुनाले मैले उठाएको।
हजुर
म पछि तपाईँलाई कल ब्याक गर्छु। राजु के अरे?
राजन थापा।
ए राजन थापा, हुन्छ ल।
हजुर हजुर ल।